Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर जसको नाम हो माग्ने राजा। र यो मुभीमा केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम लगायतका विभिन्न कलाकारहरू रहेका छन् र यो मुभी भनेको चाहिँ एकदमै कमेडी मुभी हुनेवाला छ। र मैले अगाडिको भिडियोमा रियाक्सन दिँदाखेरि चाहिँ जनै हराएको मान्छे एकदमै धेरै रुवाउने टाइपको फिल्म जस्तो लाग्छ भने यो मुभी चाहिँ एकदमै कमेडी मुभी हो। सो यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्नुहोला। र तपाईँले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने पहिला सब्सक्राइब गर्नुहोस् अनि मात्र यो भिडियो हेर्नुहोस्। ओके, अब हामी ढिलो नगरिकन यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
OSR Digital, entertaining the nation.
ल सुरु भयो है।
मेरो पनि समय आउँछ, त्यो दिन तिमीलाई ढलेको लोटा पनि उठाउनु दिन्न।
त्यसरी पनि बसेर खानु परेको छैन मलाई। बरु पैसा कमाइस् भने गोरो हुने क्रिम पाउडर ल्याइदेला। सधैँमा काली भई भनेर पिर गर्छस्।
तिमी गोरी भयो भनेदेखि मैले कसलाई फेरि काली बुढी भनेर जिस्काउने नि?
4 वर्ष भयो, न साउ दिन्छस् न ब्याज दिन्छस्।
यसपालिको रुद्राक्ष बेचेर सर्ल्याक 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 तेरो कति चप चप चपको चुक्ता
भनेर भनेको कुन चाहिँ रानीका बालले पात समेत बाँकी नराखी।
अलिकति शब्द चाहिँ इन्टेन्स छ है, फेरि सुन्नुहोस्।
यसपालिको रुद्राक्ष बेचेर सर्ल्याक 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 तेरो कति चप चप चपको चुक्ता
भनेर भनेको कुन चाहिँ रानीका बालले पात समेत बाँकी नराखी सर्लक्कै लएछ हजुर।
योभन्दा अलिकति ठुलो एउटा घर किन्नु पर्ने छ। टाढा पाखा कतै घुम्न मन लाग्यो भने एउटा हेलिकप्टर चाहिँ भट्याङट्याङ पार्न मन छ। तिमीलाई पनि सुखका दिन यी छिमेकीहरूका छाना भट्याङट्याङ उडाउँदै आमा छोरा उड्नुपर्छ।
सपना देखे क्या हो?
मामा श्री अघि नै तिरीमिरी।
होइन सिरी, यिनीहरूले खाएको सबै फेरि। हामी अहिले कहाँ जाँदैछौँ बहिनी?
बहिनी नभन्नुहोस् न, म तपाईँको सेक्रेटरी हो, नामले बोलाइ हुन्छ।
त्यसो भए भन्नुहोस् न त, हामी कहाँ जान लागेको श्री बहिनी?
जिन्दगी चल्दैछ म त सुतेर उठेको पैसामा, छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट।
ऐसमा। ओ
क्या रमाइलो।
सपना देखे कि जस्तो लाग्छ।
पार्टी गर्नुहोस् नि। पार्टी सक्यो। ओइ म पनि त्यहाँ खलक शहरमा चाराना माटो जोडेर दुईटा किटा चाङ लगाएर सिमेन्टको खण्डमा उभिएर कुर्ती लाउँछ।
लान लान ताम्लाजी बिजम ngala कुमुर स्याब्ला।
त्यो अगाडिको केटा चाहिँ अलिकति तामाङ भएको भएर उसले पनि तामाङमै भनेको कि जस्तो लाग्यो।
तीजको गीत निकाल्नुहोस्। वनको काफल वनकै चरीलाई, कुबेर शर्माको महाकाव्य आयो बरीलाई, छम छम छम। एकै झड्कामा फेमस।
स्पाइडरम्यान, ब्याटम्यान, एक्सम्यान, सुपरम्यान भएभरका म्यानले ठटाएर गए हजुर।
ओ
उही अमरिश पुरी र सुनिल थापा थिएनन् हजुर, अरू सबले भगुरे।
ओ ओ ओ ओ ओ ओ फेरि हेरौँ है यो।
थापा थिएनन् हजुर, अरू सबले भगुरे।
बिना मिहिनेतको पैसोले कसैको भलो गर्दैन।
एउटा गोप्य कुरो गर्नै बाँकी छ यहाँ।
तर मैले यसो अलिकति बुझाएअनुसार चाहिँ माग्ने बुढाले भनौँ यो इलिगल तरिकाबाट पैसा कमाएको जस्तो छ। ऊ एकदम धनी पनि भयो, तर उसको आमाले चाहिँ यो बिना दुःखको पैसा काम छैन भन्ने एउटा स्टेटमेन्ट छ नि त होइन, सायद यो इलिगल रूपमा कमाएको हुनुपर्छ है यो पैसा।
त्यो पैसा नै नक्कली थियो। कहाँ सधैँ मान्छेले यस्तो गर्छ?
तपाईँले सेटिङमा पैसा खाएर अनुमति दिएको भन्ने आरोप छ नि।
यो चुनाव जित्नलाई भोट र सत्ता चलाउनलाई नोट, यो कम्बिनेसन कस्तो सेक्सी छ है।
यो पैसा भन्ने चिज नि चलाउन जाने विनोद चौधरी, नजाने वीरे चौधरी हुने रहेछ।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिड। जसले त्यसलाई राम्रोसँग चलाउँछ त्यो एकदम खत्रै बन्छ, चलाउन जानेन भने त्यसलाई कागजै भन्दा पनि हुन्छ है।
लाखौँका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। सामान्य जनता भएर बाँच्न धेरै गाह्रो रहेछ भान्जा।
यो सहकारी पीडित भनेको छ, यसमा रवि लामिछानेको पनि केही कुरा देखाउन खोजेको छ यहाँ यो सहकारी वित्तीय माफियाहरूलाई कारवाही गर।
लाई त स्वर्ग छ।
यो चाहिँ सहकारीको पैसा अपचलन गरेको जस्तो पनि लागेको छ।
जनता भएर बाँच्न धेरै गाह्रो रहेछ भान्जा। भरोसामा आश हुन्छ, आश नभएको देश जिउँदो लास हुन्छ। यहाँ दुई चारजनालाई ठेगान नलाई नहुने।
ए।
आजकल मलाई किन किन यो राजा बन्ने योग दैलोमा आइरहेछ, दैलोमा आइरहेछ जस्तो भइरहेछ।
राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिटोले
फानिदिन्छु।
अघि नै छेउमा राखेर तेल लाउँदा लाउँदै आफू जस्तै कालो बनाइसके।
कालो भएर के भयो त?
कालो भएर के हुनु नि? यहाँ झिँगाले अँध्यारोमा देखेन के मलाई, यहाँ आएर ठोक्का ठोक्कै गरे।
ठोकिन्छ मोरो।
भदौ 6, यो पनि के हो, भदौ 6 नै हो कि क्या हो यार? ओके, मैले यो मुभीको ट्रेलर हेरेँ र यसमा कमेडीको कुराहरू पनि छ, अलिकति लास्टमा केही मोटिभेसन कुराहरू पनि दिन खोजे जस्तो लाग्छ। इलिगल पैसाको कुराहरूको पनि यो मुभीमा देखाउन खोजे जस्तो लाग्छ र एउटा गरिब परिवारको मान्छे कसरी धनी हुन पुग्यो र त्यस बिचमा के के स्ट्रगल गर्दै उसले चाहिँ त्यत्रो पैसा कमायो भन्ने कुरा चाहिँ अब हामीले मुभी हेरिसकेपछि मात्र थाहा पाउँछौँ। र एउटा कुरा चाहिँ यो मुभी पनि भदौ 6 गते नै चल्ने रहेछ र हाम्रो नेपाली सिनेमा घरमा भदौ 6 गते दुईवटा मुभी चल्ने रहेछ, एउटा जनै हराएको मान्छे र अर्को माग्ने राजा। अब कुन मुभी हेर्ने भन्ने कुरा चाहिँ अलमल्ल परिरहेको छु, तर म दुइटै मुभी हेर्छु, किनभने एउटा चाहिँ कमेडी मुभी हो र एउटा चाहिँ अलिकति रमाउने मुभी भएको कारणले गर्दाखेरि म चाहिँ नेपाली मुभीलाई माया गर्ने मान्छे भएको भएर म चाहिँ दुईवटै मुभी हेर्छु। तपाईँहरू चाहिँ कुन मुभीलाई बढी प्रायोरिटी दिनुहुन्छ वा दुइटै मुभी हेर्नुहुन्छ, तल कमेन्ट डाउन गर्नु होला। ओके, यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके, अब हामी अर्को भिडियोमा भेट्छौँ, त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।